त्यहाँ चाहिँ सत्यको पक्षमा लड्दाखेरि कौरवहरूका विरुद्ध हाम्रो किराँती राजाले पनि सपोर्ट गरेको थियो। त्यो किराँती राजाले सपोर्ट गरेको ठाउँ चाहिँ यही हो। किराँती राजाले सत्यको पक्षमा लड्नका लागि पाण्डवहरूलाई साथ दिँदाखेरि यहाँ लडाइँ भएको थियो। त्यो लडाइँको बिचमा चाहिँ यहाँ चाहिँ हाम्रो किराँती धनुष भन्छ, त्यो बेलाको हतियार किराँती धनुष हान्दाखेरि त्यति शक्तिशाली, त्यो मुन्दुमलाई जपेर मुन्दुमलाई आस्था मानेर मुन्दुम जपित यहाँ चाहिँ एउटा लडाइँ लड्दाखेरि चाहिँ यहाँ त्यो बाण झरेको थियो। त्यो बाण झरेको ठाउँ दर्शकवृन्दहरूलाई हामी देखाउन गइरहेको। कठारको डेजर्ट जस्तो, कठारको डेजर्टहरूमा पनि सिउडी हुन्छ। यहाँ चाहिँ सिउडीलाई रोप्दाखेरि पनि यहाँका स्थानीयवासीहरूले सिउडी रोप्दाखेरि पनि सिउडी पनि नसरेको ठाउँ हो। दर्शकवृन्द, यो कुनै पनि ठट्टा होइन, हाम्रा देशहरूमा यस्तो ठाउँहरू छन्। अग्रज आत्माहरूको एउटा बास हो, एउटा हरेक कुराले यहाँ देख्न सकिन्छ। यसरी पछि किराँतीहरूको साकेला थान, जहाँ सिली नाचिन्छ, साकेला भनेको नि त्यही एउटा नाच नै हो। कसैले सिली भन्छ, कसैले आफ्नो आफ्नो भाषामा परिभाषा छ। त्यहाँ हामी गइरहेको छौँ।
हेलो गाइस, नमस्कार सबैजनालाई। आज चाहिँ हामी उदयपुर बेलटारको सिरुवानीमा आइपुगेका छौँ, कालीखोलामा। यहाँ चाहिँ हामी यहाँबाट हाम्रो घरदेखिको नजिकैको जङ्गलमा हामी जाँदैछौँ। हाम्रो यहाँको जङ्गल, सानो जङ्गलमा जाँदैछौँ। तपाईँलाई मेरो घरको छेउको जङ्गल लिएर जाँदैछु। यहाँ चाहिँ हाम्रो शान्ति राई हुनुहुन्छ, उहाँ जुत्ता लाउँदै हुनुहुन्छ। बिहान 6:30 भएको अवस्था छ।
अनुहार चाहिँ होइन
टाटे पाटे छ,
डुबायो नि हौ घामले।
घामले डुबायो। अब चाहिँ हाम्रो घरदेखि चाहिँ नजिकै पर्ने, एकदम नजिकै हिँडेर पनि 3 मिनट जति लाग्ने एउटा राम्रो जङ्गलमा हामी जाँदैछौँ। तपाईँहरूलाई त्यो एक राम्रो भएको कारणले मात्रै मैले युट्युबमा लिएर आउनु खोजेको, तपाईँहरूलाई देखाउनु खोजेको। यो हाम्रो घरदेखिको चाहिँ उत्तर साइडको बाटो यो बेलटार बजारतिर गइन्छ। बेलटारबाट धरान, काठमाडौँ जता पनि जानु मिल्छ। यहाँबाट 5 मिनट बाइकमा बेलटार बजार। यहाँबाट दक्षिण साइड, यहाँबाट 2 मिनट ओह्रालो अनि 2 मिनट जति पूर्व लागिसकेपछि त्यो ठाउँ आउँछ। म तपाईँलाई देखाउन चाहन्छु। अहिले चाहिँ असारको, आज कति महिना हो असार? 9 महिना होला, ए 9 गते होला, 9 गते है, हिजो 8 गते, 9 गते। मकैहरू बाटोमा यस्तो छ। ए बाटोमा हजुर आज 8 गते हो है, दही चिउरा खाने दिन। यार आँप खाएको छैन हौ यसपालि, आँप खानुपर्छ। आँपको उतिरै आएछौँ, घानतिरै। यहाँ चाहिँ हाम्रो मामाको दुईवटा पाडोहरू छ, हेरिरहेछ बिचरा, भोकले रुइरह जस्तो लाग्यो। उता चाहिँ हाम्रो मामा घर। जुत्ता लगाइसक्नु भयो।
यस्तै हो यो, खोल्न पनि लाग्छ 5 मिनट।
अब हामी हिँड्यौँ होइन त, हामी जान्छौँ।
जाँदैन हौ,
कहाँ जाँदैनौँ? यता हो, यता हो। यता चाहिँ हाम्रो भेनाको घर। यहाँ हाम्रो सल्लाहहरू यस्तो दामी छ, तपाईँले देख्नुभयो भने होइन
म केही पनि गर्दैन,
के गर्नु त होइन, एकदम रमाइलो मान्नुहुन्छ त्यस्तो एकदम
बेचिदिन्छु सब सल्लाह, म
चकित सल्लाह होइन हो, सखुवा।
सखुवा लखुवा सब बेचिदिन्छु।
यहीँबाट जाउँ कि? यहीँबाट सिधा जाँदा नि मिल्छ कि? यहीँबाट यहाँबाट सिधै हो उता।
सर्पले टोक्यो भने म
ए दिउँसो सर्प त्यति हुँदैन,
कहाँ नआउनु, यो चिसोमा बसिरहनु।
बिहानको शीतमा सर्पले त यत्रो जियान्छ।
यहाँ देखाउनु
बाख्रा सिधा।
तपाईँलाई अहिले त्यो हामी जान पुग्न लाग्दाखेरि कस्तो छ जस्तो लाग्ला तपाईँलाई? लागेको छ?
मलाई म केही पनि बोल्न चाहन्न,
ठाउँमा पुगेपछि देखिन्छ हो।
मेरो अनुहार पोलिरहेको छ,
अनुहारको कुरा गरेर होइन हौ।
आधा पात्र गइसकेको छ, दुखिरहेको छ नि त, के बोल्नु त,
मकै
के बोल्नु त?
सुँगुर सुँगुर अब दुईटा हो, 1 2 3। हेर्नुहोस् कहाँ कहाँ पोमा हानिरहेको। ल सर, यो चाहिँ हाम्रो घरको नजिकको यो सानो, अघिको चाहिँ हिजोको त्यो माथिको चाहिँ थियो नि, त्यो ऊ चाहिँ चौरी ठुलो हो, यो चाहिँ सानो जस्तो चौरी हो। अनि
फुटबल खेल्न लागि होइन,
यो त कहाँ खेल्छ त? फुटबल त माथि खेल्छ, यति सानो कहाँ खेल्छ यहाँ?
खेलिरहेको
यो सानो ठाउँमा खेल्दैन कि, यो त सानो हो। यो उहिले उहिले चाहिँ बच्चाहरूले यहाँ बनाएको खोजे हो। यो तल देखेको यो सानो चाहिँ हाम्रो माझी समुदायको चाहिँ मन्दिर हो। यहाँ मैले सुन्नमा आएअनुसार खास गरी यो हाम्रो घरको नजिकको पनि मलाई यो थाहा छैन। हाम्रो घरबाट कति नजिक छ नि है यो? एकदम 1 मिनट।
एक घन्टाको दूरीमा रहेछ, एक घन्टा लाग्ने रहेछ यहाँ पुग्न।
यति राम्रो राम्रो ठाउँहरू छ। योहरू सबै प्लानिङ गरेर रोपेको रहेछ कि, एकदम त्यहाँ सिधा सिधा छ यो सखुवाहरू। किप्पर बस्नु भएको? आउनु आउनु। हजुर,
हजुर सखुवा काट्नेहरू पैसा राम्रो हुन्छ नि त,
सखुवा काट्नेहरूको यहाँ
राति हान्छ नि, राति
हान्दैन यतातिर कुनै ठुटाहरू। यहाँ मान्छेले गनेरै राख्छ। सुकेको छ भने त्यो छुट्टै कुरो हो होइन, नसुकेको त यो त हान्नै मिल्दैन नि।
हानिहाल्छ त,
है, हान्दैन हाम्रो यता गाउँतिर त्यति सखुवा हान्ने होइन नि।
सै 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 आराले खाएर घरेममा पार्छ, घरेममै ल्याउँछ।
कता कतापट्टिबाट यो सिधा सिधा छ कि, कताबाट अस्ति हामीले भिडियो गर्दाखेरि सिधा सिधा छ, कता कताबाट हेर्दाखेरि चाहिँ पुरै सबै एउटै बिना,
यसरी हेर्दाखेरि
उताबाट कि यताबाट कताबाट हेर्दाखेरि सिधा सिधा छ कि यो। यसरी नै रहेछ, यसरी नै, यसरी सिधा सिधा के, यो सिधा, यो सिधा, यो सिधा, यसै सिधा सिधा। यो सबै चाहिँ
रोपेको हो है।
रोपेको हो, यो प्लानिङ गरेर रोपेको, नभए त यस्तो सिधा त कहाँ आउँछ त नि। यताबाट हामी त्यहाँ पारी निक्लिने,
अनि
यहीँ नजिक यस्तो खतरा ठाउँ छ कि,
गाउँको घर
गाउँ पनि होइन घर पनि होइन कि, तपाईँलाई एकदम चकित लाग्ने ठाउँ छ यो पारी।
होस् हजुर,
किन
आइरहेको छ हजुर,
तपाईँ एकदम छक्क पर्ने ठाउँ। त्यहाँ चाहिँ होइन महाभारत कालमा चाहिँ बाण हानाहान गर्दाखेरि चाहिँ जुधेर झरेको ठाउँ हो। त्यहाँ चाहिँ लाइफमा कहिले पनि यस्तो प्लान्टहरू हुँदैन कि, त्यस्तो ठाउँ हो त्यो ठाउँमा।
जाउँ
अनि त्यो हेर्दाखेरि कस्तो अचम्म खालको छ। हामी चाहिँ यो सर्टकट बाटो, यो जङ्गलको बाटो जाँदैछौँ।
गाइस, तपाईँहरू भुलेर पनि त्यो जङ्गल बाटो नहिँड्नु होला।
बाघ भालु हुनसक्छ होइन, के के भन्नु खोज्नु भएको?
त्यही हो, सर्प हुन्छ, बिच्छी हुन्छ, जुका हुन्छ।
यस्तो ठुल्ठुलो जङ्गलमा होइन, मान्छे हराउने घनघोर जङ्गलमा चाहिँ हिँड्नु हिँड्नु होला।
म चाहिँ मेन भोइस वाइल्ड कम्पनी हो,
एउटा ऊ
त्यही भएर
त्यो चाहिँ होइन, यो पानीले गरेर तपाईँको ऊ भएको हो,
होइन, म मेन भोइस वाइल्ड कार्यक्रम पनि चलाउँछु, त्यही भएर मलाई चाहिँ डर लाग्दैन।
ढाडमै बाघ सिंह बोकेर हिँड्नु भएको छ। यता यता उत्तर उत्तर साइड हो कि, यो मास्ति त्यस्तो रातो रातो देखाएको ठाउँमा। हामी चाहिँ घनघोर जङ्गलमा हिँड्दैछौँ गाइज, केही न केही भेटाउन सक्छ।
फोहोर चाहिँ किन यहाँ फालेको यार? दर्शकवृन्दहरूले किन फोहोर फालेको?
खोइ कसले फाल्यो यतातिर, त्यही त।
दर्शकवृन्दहरूले फाल्छ नि। गाइस, यो चाहिँ फेरि तपाईँहरूले यो सोच्नु भयो होला, के भने यो म्याक्सी सोच्नु भयो होला, म्याक्सी होइन, यो टी सर्टै हो होइन। यो तपाईँहरूले लङकोट सोच्नुभयो होला, लङकोट पनि होइन यो,
हामी यस्तो घनघोर ठाउँमा आइरहेछौँ कि
चारैतिर जङ्गल जङ्गल।
जङ्गल जङ्गल छ, हामी चाहिँ बिचमा छौँ अहिले। हामी चाहिँ जुन महाभारत युद्धमा चाहिँ जुन तिर हानाहान पाण्डव र कौरवको बिचमा तिर हानाहान हुँदाखेरि जहाँ चाहिँ जुधेर होइन,
त्यो चाहिँ हाम्रो पक्षको किराँती राजाले पनि सपोर्ट गरेको थियो।
हो किराँती राजाले पनि सपोर्ट गरेको बेलामा
किराँती राजाले कौरवको विरुद्ध लड्दाखेरि यहाँ चाहिँ यही हो, यही ठाउँ हो किराँती राजाले सहयोग गरेको ठाउँ। महाभारतमा हेर्दा तपाईँहरूले त्यहाँ पढ्न सक्नुहुन्छ, महाभारत सिरियल हेर्नुभयो भने देख्न पनि सक्नुहुन्छ। त्यहाँ चाहिँ सत्यको पक्षमा लड्दाखेरि कौरवहरूका विरुद्ध हाम्रो किराँती राजाले पनि सपोर्ट गरेको थियो। त्यो किराँती राजाले सपोर्ट गरेको ठाउँ चाहिँ यही हो। विशेष गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ चारैतिर जङ्गल छ होइन। जङ्गलको बिचमा एउटा सुनसान खाली प्लेस देखिराख्नु भएको छ। त्यहाँ चाहिँ अब झार पनि उम्रिँदैन, कुनै पनि प्लान्ट उम्रिँदैन।
त्यो
यस्तो जङ्गलको बिचमा एउटा मरुभूमि देखिराख्नु भएको छ। त्यो चाहिँ एकदमै मैले भने अघि पनि तपाईँहरूलाई, त्यो चाहिँ एउटा युद्धकालीन समयमा किराँती राजाले सत्यको पक्षमा लड्नका लागि पाण्डवहरूलाई साथ दिँदाखेरि यहाँ लडाइँ भएको थियो। यो लडाइँको बिचमा चाहिँ यहाँ चाहिँ हाम्रो किराँती धनुष भन्छ, त्यो बेलाको हतियार किराँती धनुष हान्दाखेरि त्यति शक्तिशाली, त्यो मुन्दुमलाई जपेर मुन्दुमलाई आस्था मानेर मुन्दुम जपित यहाँ चाहिँ एउटा लडाइँ लड्दाखेरि चाहिँ यहाँ त्यो बाण झरेको थियो। त्यो बाण झरेको ठाउँ दर्शकवृन्दहरूलाई हामी देखाउन गइरहेका छौँ। यहाँ चाहिँ एकदमै अफ्रिकाको डेजर्टहरू जस्तो, अनि उसको
हो हजार वर्ष जति भइसक्यो यहाँ मान्छेहरू बस्दै बसोबास आउँदै गरेको थाहा पाउँदै गरे, त्यसलेदेखिको चाहिँ अहिलेसम्म चाहिँ झारपातहरू त्यो ठाउँमा पलाएको छैनन्।
अनि कतारको डेजर्ट जस्तो, कतारको डेजर्टहरूमा पनि सिउडी हुन्छ। यहाँ चाहिँ सिउडीलाई रोप्दाखेरि पनि यहाँका स्थानीयवासीहरूले सिउडी रोप्दाखेरि पनि सिउडी पनि नसरेको ठाउँ हो। दर्शकवृन्द, यो कुनै पनि ठट्टा होइन। हाम्रा देशहरूमा यस्ता ठाउँहरू छन्, यस्ता हुहरू छन् जो हामी मुन्दुमी तवरले मान्छौँ, शास्त्रको अनुसार मान्छौँ। ती ठाउँहरू हामी दर्शकवृन्दहरूलाई देखाउँदैछौँ। हामी अब लगभग पुग्न आँटिसकेका छौँ होइन त, हामी पुग्न आँटिसकेका छौँ।
हजुर, यो चाहिँ कस्तो ठाउँमा छ भनेदेखि तपाईँको कुन ठाउँ भनेदेखि बेलटार, उदयपुर बेलटारदेखिको चाहिँ दक्षिणतर्फ यो अब यतैतिर हो। यहाँदेखिको खास गरी अलिक यो उतापट्टि यो पारिपट्टिको बिचमा पर्छ त्यो ठाउँ चाहिँ। यो त्यहीँनिर जान्छौँ।
हामी सिधै जान्छौँ।
पहिले चाहिँ यो घना जङ्गल थियो अरे होइन। त्यतिखेर जब महाभारत युद्ध हुँदा यहाँनिर चाहिँ त्यो त्यसो भइसकेपछि त्यहाँको शस्त्रहरू जुधेर झरिसकेपछि यहाँको सबै सखाप भएकोहरू भन्ने कुरा भएको छ। यहाँ भइन्जेलसम्म मान्छेले उहिलेदेखि देखिन्जेलसम्म चाहिँ त्यो ठाउँमा चाहिँ केही नपलाएको अवस्था छ। त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ। हाम्रो आज बिहानको एक्सर्साइज पनि भयो। यो चाहिँ यो चौदण्डी नगरपालिका वडा नम्बर 6 मा पर्छ। यसलाई यो ठाउँ हो, यो
दर्शकवृन्द, तपाईँहरूलाई भन्दा र सुन्दा अचम्म लाग्न सक्छ।
6 मा
यहाँ चाहिँ देख्न सक्नुहुन्छ दृश्यमा कुन हो विशेष हेर्नु।
यो यतै हो, यो यता अनि उहाँसम्म पुरा छ कि योहरू।
दर्शकवृन्द, भन्दा र सुन्दा तपाईँहरूलाई अचम्म लाग्न सक्छ। पछिल्लो अवस्थामा यसलाई चाहिँ अलिकति संरक्षण गर्नु पर्थ्यो, यसलाई चाहिँ अलिकति पर्यटकीय स्थल बनाउन सकिन्थ्यो, त्यो भएको देखिँदैन। पछिल्लो विकास क्रमको आधारलाई मान्ने हो भने यहाँ बिचबाट सडक खनिएको छ जुन
यो चाहिँ अहिले जुन कमलध्वज राईको वडाको के अरे वडा अध्यक्षको पालामा उहाँले चाहिँ यसलाई यो बाटो लिएर आएर अलिकति पर्यटक स्थल घोषणा गरिएको छ।
त्यही। दर्शकवृन्दहरू, तपाईँहरूले चारैतिर घुमाइदिनुहोस् त क्यामेरा।
ल
दर्शकवृन्दहरू, तपाईँहरूले देख्नु भएको छ चारैतिर जङ्गलै जङ्गल छ, ससाना पोथ्राहरू देख्न सकिन्छ, सबै कुरा देख्न सकिन्छ। यही ठाउँ थियो जुन चाहिँ तपाईँहरूलाई मैले यो उभिएर यहाँ भनिरहेको ठाउँ हो, जुन चाहिँ मैले अघि पनि स्टार्टिङमा भनेको छु। कौरव र पाण्डवको युद्ध हुँदाखेरि किराँती राजाले चाहिँ पाण्डवको पक्षबाट युद्ध लडेको थियो भन्ने किंवदन्ती पनि छ।
किंवदन्ती मात्रै नभएर शास्त्रमा पनि लेख्न सकिन्छ, देख्न सकिन्छ। शास्त्रको अनुसार यहाँ चाहिँ जुन कुरा मैले अघि पनि बिच बाटोमा हामी आउँदै भन्दा भनेको थियौँ, कौरव र पाण्डवको युद्ध आउँदाखेरि त्यो बेला बाण हानाहान गर्ने शस्त्र युद्ध हुन्थ्यो। अब कसैको वज्र हुन्थ्यो, कसैको धनुष हुन्थ्यो, प्रायः धनुषै हुन्थ्यो। त्यो धनुष बाण चाहिँ किराँती राजा र कौरव पक्षको बिचको लड्दाखेरिको त्यो एउटा तपाईँहरूले यो उसमा पनि सिरियलहरूमा पनि देखिराख्नुपर्छ, त्यो जुत्दाखेरि झर्छ नि त होइन, दुइटै शस्त्र, त्यो शस्त्र झरेको ठाउँ हो यो। हेर्नुहोस् त्यही त, दुईटा शस्त्र जुधेर अहिले पहिला यस्तै थियो अरे घनाघोर जङ्गल, त्यो बिचमा अब पहिला लडाइँ जङ्गलमै हुन्थ्यो, त्यो लडाइँको बिचमा यहीँनिर झरेको भन्ने एउटा कथन छ।
ध्वस्त भएको ठाउँ यो।
त्यसलाई अहिले पनि सत्य मान्न सकिन्छ, किनभने यहाँ जे रोपे पनि केही पनि उम्रिने छैन होइन, यहाँ कुनै चिज रोप्दाखेरि पनि उम्रिँदैन। यस्तो शक्ति भएको ठाउँ छ यो, एउटा डेजर्ट जस्तो छ, एउटा अहिलेसम्म कुनै एउटा सत्यको ऊ भएकोले होइन अहिलेसम्म केही पनि उम्रन सकेको छैन। यो देख्न सक्नुहुन्छ सबैतिर जङ्गलै जङ्गल छ। यस बिचमा पनि यहाँ चाहिँ यो माटो पनि राम्रो छ, यो फेरि ढुङ्गा होइन, यो माटो नै हो। यसो यो माटो नै माटो छ। यस्तो राम्रो माटोको बिचमा पनि कुनै झारपात जीवहरू नउक्सनको लागि देखाउनुहोस् त यहाँ, यो पुरै पुरै माटो हो, यो राम्रै माटो छ। यो ऊ नै यो खालको हुँदाखेरि पनि एउटा हुनुहुन्छ भने तपाईँले यो चाहिँ चौदण्डीगढी नगरपालिकाको वार्ड नम्बर 6 को कुवाखानी अहिलेको चाहिँ कालीखोला गाविसमा पर्छ।
एकदम
दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ यो दृश्यलाई तपाईँले पनि नजिकै तपाईँको धार्मिक आस्था ऊ छ भने तपाईँहरू यसलाई बुझ्न सक्नुहुन्छ। मुन्दुमी ज्ञानलाई मान्नुहुन्छ अथवा हिन्दू शास्त्रलाई नै मान्नुहुन्छ भने पनि यो ठाउँ चाहिँ तपाईँहरूले जीवनमा एक ठाउँ आइपुग्नुपर्ने ठाउँ हो। एकदमै यो पवित्र भूमि हो। यो चाहिँ जुन तपाईँहरूले देखिराख्नु भएको छ एउटा युद्धको नियममा एउटा भगवानहरू र अब सामान्य भाषामा भन्नुपर्दा राक्षस भनेर कौरवहरूलाई परिणत गरिन्छ। कौरवहरूको युद्धको बिचमा पनि यहाँ चाहिँ एउटा बाण झरेको, एउटा बाण झरिसकेपछि अहिलेसम्म डेजर्ट भएको कुरा हामी तपाईँहरूले देखाउन सकेका छौँ। यस्तै कुराहरू तपाईँ हेर्न चाहनुहुन्छ, हामीलाई यो गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। कुन ठाउँको के चाहिराख्नु भएको छ, तपाईँको ठाउँको के प्रमोट पुगिरहेको छैन त्यहाँ पनि हामीलाई कमेन्ट गर्नुहोस्, त्यहाँ हामी आउने प्रोसेस गर्ने।
म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको पनि आफआफ्नो ठाउँमा यस्तो यो कसैले नदेखेको चिज हुनसक्छ, त्यो कुरालाई हामीले प्रमोट गऱ्यौँ भने यो देशमा चाहिँ यो पर्यटक स्थलको पर्यटकहरूको विकास हुन सक्छ होइन। यस्तो ठाउँमा हेर्न आउन सक्नुहुनेछ। त्यसैले मैले त्यो एउटा विशेष कुराले गरेर यो विशेष ठाउँको भिडियो लिएर आएको छु। तपाईँहरूले पनि आफ्नो ठाउँ वा तपाईँहरू कता हुनुहुन्छ, तपाईँहरूको गाउँ ठाउँमा यस्तो छ भनेर हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। त्यो ठाउँमा हामी आएर यसरी भिडियो गरेर त्यो ठाउँको बारेमा बुझेर हामी युट्युबमा राख्न सक्नेछौँ। हामी अलिक त्यहाँसम्म जान्छौँ,
त्यहाँ पनि हो सर?
त्यहाँ चाहिँ अलिक राम्रो ठाउँ छ, त्यही भएर यो बाटो चाहिँ एरिया नै हो कि यो पुरै एरियामा चाहिँ अब त्यो बाँड खसेर चाहिँ यो ध्वस्त भएको भन्ने कुरा बुझिन्छ कि।
होइन होइन होइन, डेजर्ट
त्यो हेर्दाखेरि नै लाग्छ नि कहाँ हो कहाँ जस्तो होइन। कति मान्छेले यस्तो ठाउँ पनि चाहिरहेको हुनसक्छ कि लोकेसनमा, उहाँहरूको लागि पनि यो आमै
पनि त राम्रै छ है सर।
तपाईँले देख्न सक्नुहुनेछ। हेर्दाखेरि नै यो नेपालमा पनि यस्तो ठाउँ छ र जस्तो लाग्छ।
होइन, ठाउँहरू त हुन सक्छ सर, तर विशेष महत्त्वको ठाउँ हो नि त
हो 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 यो पुरै एरिया नि त्यो
यो। त पहिला यस्तैसम्म थियो, यो चाहिँ पछि यो विकास क्रमले बाटो खन्नु पऱ्यो, बाटो खन्दाखेरि यो बगाउन थालेछ कि माटो।
सुक्खा दृश्यहरू।
होइन, सबै वरिपरि छ। जुन यो बान हानेको एरिया र बान झरेको एरिया त्यो चाहिँ एकदमै डेजर्ट छ।
अहिले पछिल्लो चरणमा चाहिँ यसलाई यो पर्यटक स्थलले बनाउनको लागि यो बाटो चाहिँ यता पहिले बाटो थिएन नि, यहाँ गाईबस्तु पनि अब आउनलाई पानी खान आउने ठाउँ छ होइन, त्यसको लागि यो पैदल हिँड्ने बाटो मात्रै हो। यसरी नै डाँडा काँडा उफ्रिँदै आउनु पर्थ्यो
तर यसलाई सर पैदलै बनाउँदा राम्रो हुन्थ्यो है। यसको चाहिँ महत्त्व अलिकति बाटोले पनि कम गर्छ।
है।
हुन त सजिलो त हो, सजिलोको बिचमा पनि, तर जसरी तपाईँ म हाइकिङ जस्तो भइरहेको छ नि त त्यस्तै चाहिँ हुन्थ्यो क्या।
यो अहिले चाहिँ यहाँनिर यहाँ कुवाखानी भनेर चाहिँ यहाँ पानी हुन्छ होइन। यो गाईबस्तुहरू चाहिँ यताको चरन गर्ने, चर्ने, चराउने अनि पानी खाने ठाउँहरू यहाँ छ।
ल
अहिले चाहिँ लगभग यो तिहारपछि चाहिँ यहाँ पिकनिक खानेहरूको यो पहिले गाडी बाइक आइसके, यो के अरे बाटो आइसकेपछि यो ठाउँमा चाहिँ धेरै मान्छेहरू आउने जाने गर्छन् कि।
भिड हुन्छ।
नभए पहिले त्यस्तो थिएन, यो बाटो नहुँदासम्म मान्छे त्यति आउँदैन थियो होइन त।
कस्तो पसिना पसिना भयो, एकदमै
हिँड्नको लागि पनि बिहान बिहान स्वास्थ्यकै कुरा हो नि त।
स्वास्थ्यलाई पनि राम्रो भयो। एउटा कुरा डेजर्टहरू देखिराख्नु भएको छ। त्यसै थकाइ लाग्यो भने सुत्न पनि सकिने रहेछ।
यहाँको धुलो लाग्दैन जिउमा।
यसरी
अर्को कुरो साँच्चै भन्दाखेरि यहाँनिरको धुलो चाहिँ जिउमा लाग्दैन कि। यहाँबाट शान्तिराज सर चाहिँ आनन्द लागेर यहाँ पल्टिनु भएको छ।
थाकेपछि सुत्न पनि आनन्द आयो। चारैतिर चरीहरूको चिरबिर छ होइन सर?
हो नि,
एउटा कुरा छ, अब सबैतिर प्रकृतिले बिचमा छ। यही टाबु मात्रै हो नि त फेरि रुख नभएको त, घाँस नभएको, अरू त सबैतिर छ नि त फेरि।
हो त।
चराको स्वर तपाईँहरूकोतिर यसलाई के चरा छ भनिन्छ कमेन्ट गरिदिनु होला है।
त्यो रुखमा कराइरहेछ होइन, के चरा भन्छ होइन,
ओ यो नजिक आएर कराइरहेको
ऊ त्यो रुखमा करा। ल अब कुरा यही हो नि,
होइन गाई त हामी कहाँनिर होइन खोलाको के अरे त्यो कुवा खाने खोला त्यही त होइन, यसलाई जुम गरेर देखाइदिनुहोस् न।
कुवाखानीको खोला यहीँ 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 हो। यो जुन हरियो देखेको छ, यहाँको तल चाहिँ ठ्याक्कै यहाँ पानी छ एउटा सानै यहाँ सबै यो जङ्गल पुरै पिकनिक खानेको।
यहाँ पिकनिक खानेको त्यो भिड हुन्छ होइन,
गाडी लिएर आएर उहाँ तल रोक्ने हो। त्यो तल रोकेपछि यो जङ्गल यो उता माथि त अघिको जस्तो हामी चौरी छ नि, त्यहाँ माथि दामी छ नि। यो खोला हो, खोला माथिदेखि आएको छ, अलिक मास्तिदेखि, थोरै मास्तिदेखि। यहाँ खोलामा माछाहरू पनि पाइन्छ, माछा मार्नेहरूको ऊ हुन्छ दिउँसो
माछा मार्ने पनि हुन्छ।
हुन्छ त।
दर्शकवृन्द, अब हामीले एउटा कौरव र पाण्डवको युद्धको बिचमा किराँती राजाले सहयोग गरेको र किराँती राजाले को जुन अस्त्र थियो कौरव पक्षको, त्यो अस्त्र जुधेको ठाउँ देखाइसकेपछि हाम्रो कपुर थान भन्छ किराँतीहरूको, विशेष गरी त्यहाँ चाहिँ एउटा प्राय हिन्दूहरूको होइन क्रिस्चियनहरूको पनि गाड्ने चलनै छ प्रायः, कतिपय के छ, तर हिन्दू साहुहरूको अनुसार मान्छेहरूको लासहरूलाई चाहिँ पोल्ने चलन पनि छ हाम्रो नेपालमा। तर हाम्रो किराँतीहरूको चाहिँ विशेष गरी हामी गाड्ने प्रचलन छ। त्यो कतिलाई थाहा नहुन पनि सक्छ, कतिपयको प्रचलनमा होइन काटेर टुक्रा टुक्रा पारेर गिद्धलाई खुवाउने चलन पनि छ। जे जस्तो भए पनि हामी चाहिँ त्यही त हामी प्रकृतिमा विश्वास गर्छौँ।
आफ्नो रीति
हामीले प्रकृतिले जन्म दियो, प्रकृतिले नै हामीलाई हुर्कायो बढायो, हामी पनि प्रकृतिमै मिल्नुपर्छ भन्ने ढङ्गले पनि हामी चाहिँ यसलाई हाम्रो चाहिँ किराँतीहरूको मुन्दुम अनुसार हामी चाहिँ यो हाम्रो मृत्युपछि एक ढङ्गले प्रकृतिमै लगेर त्यसलाई चाहिँ हामी शवलाई व्यवस्थापन गर्ने अथवा सिधा भाषामा भन्नुपर्दाखेरि गाड्ने चलन छ। त्योलाई चाहिँ हामी चाहिँ विशेष गरी कतिले आर्यगाड भन्छ, कतिले चिहान भन्छ होइन, तर हामी चाहिँ एउटा थान भन्छौँ त्यसलाई पनि। विशेष गरी आज त्यो किराँतीहरूको एउटा मिथक जोडिएको यो उदयपुर 14 नगरपालिकाको होइन भित्र रहे, त्यही त भित्र रहेको एउटा यो पनि हो।
काली खोला।
त्यो हामी पनि त्यसलाई देखाउन गइरहेका छौँ। जसो पनि अब त्यहाँ हामी केही अब हाम्रो क्यामेरा त स्टप हुनेछ त्यहाँ, किनभने निकै लामो समय हुनेछ त्यहाँ पुग्नलाई चाहिँ हामीलाई 15 देखि 20 मिनट चाहिँ मजाले हिँड्नुपर्छ भन्ने यहाँको स्थानीयहरूले चाहिँ जानकारी दिएको छ। त्यही अनुसार हामी हिँडिरहेका छौँ। त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँको दृश्य पनि दर्शकवृन्द हामीलाई देखाउनेछौँ। Stay connected, thank you. दर्शकवृन्द, हामी चाहिँ यो हाम्रो कपुर थानमा प्रवेश गरेका छौँ। विशेष गरी मैले अघि पनि जोडेको छु, तपाईँहरूलाई फेरि पनि स्वागत छ। विशेष गरी हाम्रो किराँती परम्परा अनुसार हाम्रो मुन्दुमको हामी मुन्दुमलाई मान्छौँ। विशेष गरी प्रकृति पूजक हो भनेर किराँतीहरूलाई विश्वभरि चिनिएकै छ। एक ढङ्गले हामी उधौली गर्छौँ, उभौली गर्छौँ। हरेक कुरोमा पितृको सम्मानको लागि हामी नुहागी अथवा आफ्नो आफ्नो पितृको आफ्नो पूजा गर्ने चलन छ। त्यही ढङ्ग अनुसार हामी चाहिँ मैले अघि भनिसकेका थिएँ, हाम्रो किराँती परम्परा अनुसार चाहिँ मान्छेको हाम्रो आत्मा कहिले पनि मर्दैन। हाम्रो बिलिफनेस चाहिँ त्यो हुन्छ, हाम्रो मुन्दुममा पनि आत्मा कहिले मर्दैन। तर जुन शरीर छ त्यो चाहिँ शरीरलाई चाहिँ एउटा पार्थिव शरीर अथवा उस भन्दाखेरि निर्जीव शरीरलाई चाहिँ एक ढङ्गले हामीले चाहिँ यसरी व्यवस्थापन गर्ने छ। तर जस्तै दृश्यमा देख्न सक्नुहुन्छ, यो समाधिस्थल हो किराँतीहरूको। यहाँ सबै हाम्रा अग्रज होइन, हामीभन्दा अगाडि जो जो बित्नुभयो त्यो आत्मालाई पनि अग्रज भन्ने कुरो छ। अग्रज आत्माहरूको एउटा बास हो, एउटा हरेक कुराले यहाँ देख्न सकिन्छ।
यसरी पछिल्लो अवस्थामा यसलाई चाहिँ सिमेन्टेड बनाएर एउटा घर जस्तो निर्माण गरेर पनि बनाइने प्रचलन बढेको छ। त्यो पनि एउटा आफैमा पनि पछिको पुस्तालाई चिन्न, पछिल्लो पुस्ताले आफ्नो होइन अग्रजहरूको समाधि स्थल हेर्न पाउनुहुन्छ। यहाँ त्यो ढङ्गको एउटा घर जस्तो निर्माण गरेर त्यो त बनिएको छ हुन्छ। तर कतिपय न्युजहरूमा चाहिँ हामीले देख्न सकेका छौँ, यस्तो समाधि स्थल चाहिँ कसैले म मर्छु, जन्मपछि मृत्यु अपरिहार्य छ भनेर बुझ्नुहुन्छ, उहाँहरूले आफ्नो यस्तो मरिसकेपछिको एउटा घर पनि बनाएको न्युजहरूमा हामीले देख्न सक्छौँ। एक ढङ्गको छ। फेरि यो हामीले धेरै कुराहरू यसको बारेमा अध्ययन गर्न जरुरी छ, धेरै कुराहरू बुझ्न जरुरी छ।
हामी साकेला हाम्रै घरको नजिक छ, त्यहाँ जानुपर्छ है ल। अहिले त्यहाँ पनि हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ।
होइन, ठिकै छ, एक ढङ्गको त्यो गर्नुपर्छ। आजको दिनमा जो प्रति हामी चाहिँ होइन दिवङ्गत आत्माप्रति उहाँहरूको आत्माले शान्ति पाओस्। कसैको आत्मा यहीँनिर भड्केको छ भने पनि म मुन्दुम हाम्रा पुर्खाहरूसँग यो आग्रह गर्न चाहन्छु कि उहाँहरूको आत्मालाई पनि तपाईँहरूले सँगै लिएर जानुहोस्, सँगै के कामले बाटो बिराएको हो त्यो बाटोलाई खोलिदिनुहोस् भन्दै मेरा गुरु, मेरा मुन्दुम, मेरा प्रकृतिसँग म प्रार्थना गर्छु। सबैको आत्माले शान्ति पाओस्, सबैको आत्माले एक ढङ्गको बाटो फैलाओस्, सबैको जय होस्।
तपाईँलाई होइन अब यो आजको हिँडाइ भनौँ, एक्सर्साइज भनौँ होइन, तपाईँको यो रिपोर्टिङमा निकै खलखली पसिना बगेको छ होइन। तपाईँलाई भित्रबाट चाहिँ के कति सन्तुष्टि मिलेको छ कि तपाईँलाई यो हिँड्दाखेरि अलिकति दुःख पीडा होइन कतिको भइरहेछ?
है म त आफूले हिँड्न रुचाउने मान्छे हो। काठमाडौँमा त्यो ठाउँहरू छैन, हिँडे पनि त्यही प्रदूषित हावा छ है।
आज तपाईँले किन मास्क लाउनु भएको छैन?
होइन, यहाँ त एउटा फेर छ नि त, यहाँ मान्छेहरूको दूरी छ, मान्छेहरूको जङ्गलको उसमा छ, एउटा स्वच्छ हावा आइरहेको छ। प्रकृतिको बिचमा हिँड्दाखेरि हामीलाई किन मास्क चाहियो त? मास्क भनेको चाहिँ पछिल्लो अवस्थामा पहिला हामी जनावरहरूसँग डराउँथ्यौँ, बाघ भालुहरूसँग डराउँथ्यौँ होइन त, अब एक ढङ्गको सर्प बिच्छीहरूसँग डराउँथ्यौँ।
हजुर
तर पछिल्लो अवस्थामा यस्तो जेनेरेसन, यस्तो समय क्रिएट भयो कि मान्छेले मान्छेसँग डराउनु परिरहेको छ होइन, मान्छेले मान्छेसँग भागिराख्नु परेको छ।
हजुर।
त्यही भएर पनि आज हामी मान्छेभन्दा धेरै पर छौँ, प्रकृतिसँग नजिक छौँ। त्यो भएको नाताले पनि मैले आज मास्क नलाएँ। दर्शकवृन्द, फेरि पनि स्वागत गरेँ। विषय के हो भने अघि हामीले समाधि स्थललाई देखायौँ। समाधि स्थललाई हामीले देखाउँदै गर्दाखेरि धेरैको मनमा उत्सुकता होला के हो समाधि स्थल बनाइसकेपछि मान्छेको आत्माले शान्ति पाउँछ र भन्ने कुराहरू पनि होला, कति उकुसमुकुस भयो के भन्ने पनि सोचहरू होला। त्यो हुँदैन। जब हाम्रो आत्माले हाम्रो शरीरलाई छोडेर जान्छ, यो त एउटा केवल एउटा ढुङ्गा, एउटा मुढा जस्तो हुन्छ, त्यसपछि निर्जीव हुन्छ। त्यो निर्जीव तत्त्वलाई चाहिँ हामीले लगेर समाधि स्थलमा गरिसकेपछि एउटा आत्मा हुन्छ। त्यो आत्माले चाहिँ मान्छेले है, पहिला मान्छे हुँदाखेरि आत्माले त कहिले गल्ती गर्दैन, मान्छेले जान अन्जानमा कहिले गल्ती हुनसक्छ। सदैव हाम्रो जीवनमा सदैव हामीले गल्ती गर्दैनौँ, सदैव हामी गल्ती रहित हुन्छौँ भन्ने कुराहरू गलत हुन्। त्यो कहिलेकाहीँ जानेर अथवा नजानेर गल्तीहरू हुनसक्छ, हरेक कुरा हुनसक्छ। त्यसको लागि चाहिँ यो चौतारा निर्माण गरिएको हुन्छ। यो चौतारा भनिन्छ पछिल्लो अवस्थामा। पहिला ढुङ्गाले लेखिएका, ढुङ्गाले कोरिएका चौताराहरू हुन्थ्यो। त्यहाँ जन्म हुन्छ, मृत्यु हुन्छ, अनि उहाँका आफन्तहरू को को हुन् भन्ने कुराहरू पनि स्पष्ट पारेको हुन्छ। त्यो ढङ्गले पहिला दर्शकवृन्द मैले भने अहिले पनि भेट्न सकिन्छ कतिपय ठाउँहरूमा ढुङ्गाको चौताराहरू हुन्छ। तर पछिल्लो अवस्थामा विकसित रूपमा ढुङ्गापछि चाहिँ काठमा पुग्यो। काठमा पुगिसकेपछि म बसिरहेको पछिल्लो अवस्था प्रविधिलाई प्रयोग गरेर सिमेन्टको पनि बनाइन्छ। एउटा के मान्यता र के ऊ छ भने मान्छेलाई के मान्यता र उसले चाहिँ हामीले अहिले पनि मानिरहेका छौँ। जसरी यो चौतारामा हामी बस्छौँ र अरू पनि बस्नुहुन्छ, कोही आएर बस्दिन्छ, कोही आएर बस्छ भने उसले चाहिँ जति पनि गरेका पापहरू चाहिँ कट्दै जान्छ भन्ने मान्यता र एउटा विश्वास पनि छ। जस्तै म यहाँ बसेको छु, अब म यहाँ बसिसकेपछि उहाँले भलै पाप धर्म अथवा के गर्नुभयो जीवनमा त्यो उहाँले जान्ने कुरा हो, उहाँको मृत्यु भइसकेपछि। तर उहाँले कुनै पापहरू गर्नुभएको छ भने पनि थोरै कट्छ भन्ने आस्था विश्वास पनि छ। त्यसैको आधारमा यो चौतारा निर्माण गरेको छ। चौतारामा बर पिपल रोपिन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा पनि छ। यहाँ चारैतिर बर पिपल रोपिएको छ, किनभने बर पिपल यो एक खाले पात झरे पनि अर्को पात पलाइरहन्छ, त्यो भएकोले सदाबहार एभरग्रिन पनि हुन्छ। त्यो एउटा वैज्ञानिक ढङ्ग पनि हो, यो सदैव हरियो हुन्छ। त्यो ढङ्गले पनि यो पछि पुस्तौँ पुस्ता रहने रुख पनि हो। धेरै बाँच्ने अथवा धेरै झाँगे र शीतलता प्रदान गर्ने रुख पनि भएको नाताले एक ढङ्गले बरपिपल रोप्ने चलन छ। यो चाहिँ पछिल्लो एउटा समाधि स्थल हामीले देखाइसकेपछि यो पनि देखाउन हामीले जरुरी छ, किनभने यी कल्चरहरू सहरमा बसेका होइन हाम्रा भाइ बहिनीहरूलाई थाहा नहुन सक्छ, कतै रहेका उहाँहरूलाई थाहा नसक्छ। यो भिडियो पछि कुनै बेला हिस्टोरिकल रूपमा अथवा रिसर्चको रूपमा पनि प्रयोग गर्न सकिने भएको लागि पनि हामीले जानेको कुराहरू तपाईँहरूले देखाइरहेका छौँ। यो जानेको कुराहरूलाई तपाईँका मान्छेहरू, नजिकका मान्छेहरूले नजानेको हुनसक्छ, सेयर गरिदिनुहोस् ताकि उनीहरूले पनि यी कुराहरूलाई बुझ्न पाउन्। दर्शकवृन्द, यसलाई चाहिँ एलम्बर चोक भनिन्छ। यो चाहिँ एलम्बर चोकको हो। यो एलम्बर चोकमा एउटा गाउँ भूमि अधिकार मञ्च भन्ने पनि यो 2072 स्थानमा भएको थियो। यो चाहिँ पछिल्लो अवस्थामा सुकुम्बासीहरूको होइन एउटा अधिकार प्राप्तिको लागि, एउटा उसको लागि भूमिहीनहरू सबै हुनु हुँदैन, सबैले भूमि प्राप्त गर्नुपर्छ भन्नको लागि पनि यो भूमि अधिकार मञ्च भएको थियो। यो चाहिँ ठ्याक्कै एलम्बर चोक है गाइस, अलि जुम गरिदिनु त त्यो एलम्बर चोक हो।
मैले जुम गरिसकेको छु।
यो एलम्बर चोक यो हो नि त खासमा, त्यो त अधिकार मञ्च हो, यो एलम्बर चोक चाहिँ यो हो कि तपाईँले देखिरहेको यो
हजुर हजुर, मैले हेरेँ, यहाँ खिचिसकेँ। यो चोकको नाम चाहिँ एलम्बर चोक।
यहाँबाट चारतिर जान सकिन्छ। यो उता गयो भने हामी कौवा खोज पिकनिक स्पट पुगिन्छ, अघि गएको ठाउँ होइन, त्यो कौवा खोज नै भन्छ पछिल्लो अवस्थामा।
अघि कुवाखानी,
अब त्यसलाई यता गयो भने बेलटार गइन्छ, उता गयो भने सिवाई गइन्छ, यता गयो भने गाईघाट गइन्छ। हामी गाईघाटतिर जान्छौँ।
ए हामी गाईघाट गइन्छ होइन,
गाईघाट त यता हो नि कि कता
गाईघाट यता हो,
होइन, यस्तो उल्टो पनि देखाउन सक्छ होइन। गोवाखाँचो उता भएपछि बेलटार यता, सिवाई यता, गाईघाट भनेको यतै हो दूरीको हिसाबले।
हामी गाईघाट नजाने।
एक घन्टा हिँडिसकेको छु, एक घन्टा
आपको फेदमा हाम्रो शान्तराज राई
रमाउँदै चराहरूको चिरबिर सुन्न सक्नुहुन्छ। छुन्छ है सर, फेरि जम चाहिँ राम्रो छ, देखाउनु फेरि।
छोरो कत्रो ठुलो जम्प गर्नुभएको
अनि यो त कम माथि छ त, ए सिधा पो गयो, यसरी यसरी परबाट गयो भने त म ट्याप्पै टिप्छु है, हेर्नु है।
र तपाईँको जम्प हो रहेछ, माने मैले।
यो अनि यो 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 यत्रो माथि छ कि, तर म यसरी तान्न सक्छु।
यो मुङ्गा यसको होइन फुलहरू खान्छ नि, खान मिल्छ नि दाल बनाएर।
गाइस पसिना पसिना भएको
यो चाहिँ ऊ सकेछ, यो के पो लिचीको रुख।
लिची खाइसक्यो, अब चिची मात्रै भएको, चिची गएर खाने झन्। हिजो पनि खाइयो, जखमले भाले। आज मम्मीले पोथी काट्छु भन्दै हुनुहुन्थ्यो, नकाट्नु भनेको। फेरि हत्या हिंसामा चाहिँ म विश्वास गर्दिनँ है, तर काटेर दिइहाल्यो भने ठिकै छ भन्ने मात्रै। पसिना पसिना भएको छु म। तर यसरी यो जुत्ता नि
अब चाहिँ सर हामी कहाँनिर जाँदैछौँ?
हामी अब हामीले किराँतीहरूको देखाउने गर्दाखेरि अब एउटा त्यो युद्ध लड्दाखेरि कौरव र पाण्डवको बिचमा युद्ध लड्दाखेरि हतियार झरेको ठाउँ, प्लस हामीले किराँतीहरूको समाधि स्थल र हामीले त्यहाँ किराँतीहरूकोदेखि लगेर सबैको मिथक अनुसार चौतारा चाहिँ सबैको प्रायः एउटै मिथक छ। त्यो चौतारा पनि देखाइसकेपछि हामी अब एउटा किराँतीहरूको छुटाउनै नहुने कुरा एउटा साकेला थान हुन्छ, त्यो पनि हो है महत्त्वपूर्ण। त्यो साकेला थान चाहिँ हामी तपाईँहरूलाई देखाउन होइन, साकेला थान भन्छ।
साकेला नाच्ने ठाउँ पनि हो होइन।
साकेला थानमा गइसकेपछि त्यहाँ पूजा हुन्छ, प्रकृतिलाई पूजा पार्न खुसी पार्नको लागि नाचिन्छ नै, त्यो ढङ्गले होइन। हामी चाहिँ किराँतीहरूको साकेला थान जहाँ सिली नाचिन्छ, साकेला भनेको नि त्यही एउटा नाच नै हो। कसैले सिली भन्छ, कसैले आफ्नो आफ्नो भाषामा परिभाषा छ, त्यहाँ हामी गइरहेको छौँ है।
यतातिरको हेर्नुहोस्, यस्तो घर हुन्छ। हामी अब नरिवलको रुख हाम्रो तपाईँले यहाँ देखिरहनु भएको अगाडिको यो बर पिपल, यहाँ चाहिँ साकेला नाचिन्छ यो ठाउँमा। यो हाम्रो चाहिँ काली खोलाको साकेला नाच्ने ठाउँ भन्छन्। खास गरी साकेलामा नाच्ने ठाउँमा चाहिँ बर पिपल प्राय हुन्छ।
गीत गाउँदैछु।
सर, अब हामी लगभग यही प्लेसमा आइपुगेको छौँ। हामी बर पिपललाई भन्नु प्रकृति पुजारी हौँ होइन, त्यही भएर यो बर पिपल पुजेर चाहिँ हामी साकेला सुरु गर्छौँ। यहाँ चाहिँ
विशेष गरी यसलाई पछिल्लो अवस्थामा राईहरूले, किराँतीहरूले आफूलाई कसैले राधु भन्छ, कसैले रोडो भन्छ, कसैले रोदुङ भन्छ, कसैले आफ्नो आफ्नो ढङ्गको छ। त्यो विशेष गरी यो साकेला थान हो। साकेला थानमा कुनै पनि थानहरू हुँदैन। एउटा उहाँले भनिसक्नु भएको छ ब्याकग्राउन्डमा यो चार काली खोला रोदुङ चोक। मैले अघि पनि भनेको थिएँ, किराँतीहरूले कुनै पनि धर्म हुँदैन, त्यो भनेको मुन्दुङ नै हो कि त्यो भनेको प्रकृति नै हो। त्यो ढङ्गले पनि यहाँ चाहिँ पछिल्लो अवस्थामा यहाँ चाहिँ उहाँ यो बर पिपल अथवा प्रकृति छ, त्यसलाई पुजेर यहाँको पूजा सुरु हुन्छ। विशेष गरी यहाँ चारैतिर यहाँ अलिकति उतातिर पछिल्लो अवस्थामा खाना खाजाहरूको व्यवस्था हुन्छ, त्यतातिर होटल हुन्छ भने यतातिर चाहिँ साकेला नाच्ने ठाउँ हो।
यो ठाउँमा
विशेष गरी यहाँ सोही सोहेला हो, सोही सोहेला भन्ने आफ्नो आफ्नो चलन प्रकृति अनुसारको गीतहरू, गीत किराँती लयमा आधारित गीतहरू गाएर यहाँ साकेलाको समापन हुन्छ। प्रत्येक वर्ष उभौली र उधौलीहरूमा यहाँ हुन्छ। त्यस्तै गरी हाम्रो चर्चित गायक रूपकुमार राईको एउटा त्यस्तै किराँती मिथक आधारित थोरै सुनाउँछु।
म भन्दा पहिला मेरो इतिहासको सृष्टि भएको हो, त्यसैले म मेरो इतिहासको गीत गाउँदैछु मुन्धुमी लयमा प्रकृतिको धुन हालेर। सबैलाई बुझाउनु छ, सबैलाई सुनाउनु छ, मेरो हर नसा नसामा एलम्बरको रगत छ भनेर। कसैले नबिर्सिदिउन् म एउटा प्रकृतिको पूजक हुँ भनेर, कसैले नबिर्सिदिउन् म एउटा प्रकृतिको पूजक हुँ भनेर।
यो चाहिँ विशेष गरी यो पब्लिस नभएको गीत धेरै सुनाउनु पनि मिल्दैन, यो छिटै पब्लिस हुँदैछ। हामीले यहाँ साकेला थानमा भएकोले यसलाई के भन्छ शुभ सङ्केत ढङ्गले यसलाई थोरै तपाईँहरूलाई सुनाएनौँ। यो पछि आउने नै छ युट्युबमा, उहाँहरूले अब म्युजिक भिडियोको तयारी गर्दै हुनुहुन्छ। यो
हामीले उहाँलाई बधाई दिन चाहन्छौँ, किनभने यति राम्रो निकाल्नु भएको छ। यसले भनौँ न यो हाम्रो समाजमा चाहिँ
एक खाले चेतना फैलाओस्, यसले चाहिँ एउटा सकारात्मक पक्षको सकारात्मक सन्देश दिन सकोस् भन्दै आजको एपिसोड चाहिँ यहीँ अन्त्य गर्छौँ।
चेता, हजुर,
अबको नेक्स्ट एपिसोड हामी चाहिँ फेरि त्यस्तै नयाँ कुराहरू देखाउँछौँ। तपाईँहरूले यो बेल घन्टीलाई अथवा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु हाम्रो च्यानललाई। त्यसपछि नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने तपाईँको सबैभन्दा पहिला अपलोड गरेको बित्तिकै तपाईँको नोटिफिकेसन आउँछ। त्यो ढङ्गले पनि हामीलाई माया गरिदिनु होला, उ गरिदिनु होला। हामीलाई लागेका कमी कमजोरीहरू के के छन्, यो सुधार्नुपर्ने भन्ने पक्षहरू पनि छ भने भनिदिनु होला। यस्तै नयाँ कुराहरू हामी देखाउँदै जानेछौँ।
यसपछिको हामीले चौदण्डी गढी भनौँ होइन, अब खुवालुङहरूदेखि भयो।
होइन हामी सस्पेन्ड राख्छौँ, हामी केही न केही नयाँ कुरा चाहिँ देखाउँछौँ। त्यो चाहिँ त्यसको लागि चाहिँ हाम्रो च्यानलसँगै बस्नुपर्ने हुन्छ है। Thank you. सेवा।
सेवा सबैलाई सेवा, नमस्कार। लसो फ्याफुल्ला तस्तेले। ओ my God, कुखुरा उड्यो है अन्तिममा।